अहिले चाहिँ जापानको रातो पासपोर्ट एप्लाई गर्नुभएको छ है, अझैसम्म के आएन। हजुरलाई चाहिँ अब तैँले ट्याक्स तिरेको पेपर अथवा नेनकिन तिरेको पेपर, होकेन तिरेको पेपर होइन लिएर आइज भनेर भन्यो होइन। अब तपाईँ अहिले खाइसकेन हो, तर पनि बिचमा टेन्सन गर्नुभएको थियो, त्यसको बारेमा किचकिच गरेर होइन, त्यति बेलाको ट्याक्स देऊ, यो देऊ, यता देऊ, उता देऊ भनेको छ भनेपछि सम्झिनु 90% तपाईँको आएन है। फेरि म हम्केको मान्छे त होइन, फेरि धेरै बकबक गरिस् भनेर त नभन्नु होला है। यो त रियालिटी चाहिँ त्यही हो, किनकि अहिले एकदम किबिसीको मिरारेट गरे अरे है, मैले पनि त्यही सुनेको है। तपाईँको 5 वर्षसम्मको ट्याक्स हेर्ने कुरा छ होइन, 2 वर्षको सेकाइ होकेन हेर्ने कुरा छ, अनि तपाईँको गेमुना यो है न्युकानमा जे बुझ न त्यही काम गर्नु भएको छ कि भएको छैन भनेर चाहिँ हेर्ने कुरा गरे। यो हाम्रो यो वर्किङ भिसामा भएको मान्छेले एकदम मिस्टेक गर्ने कुरा के छ भन्दाखेरि चाहिँ जब हामीले तेन्सुको गर्छौँ नि, तेन्सुको गर्दाखेरिको बिचको 1-2 महिनाको रहिरहेको हुन्छ कि तिर्न पर्ने कुरा होइन। जस्तै अब कोसे नेन्किनबाट हाम्रो कोकुमिन नेन्किनमा खावाहरू हुन्छ, त्यति बेला चाहिँ तपाईँले राम्रोसँग 1-2 महिनाको भएको बेलामा चाहिँ कम्पनीसँग कुरा गरेर त्यति बेला आफूले तिर्नुपर्ने टाइममा चाहिँ तिर्नु भयो कि तिर्नु भएन भन्ने कुरो है। अब पछि आजभन्दा लगभग 1 वर्ष अगाडि चाहिँ के थियो भन्दाखेरि चाहिँ जस्ट पैसा तिर्नु मात्र हुन्थ्यो। अहिले चाहिँ तिरेर मात्र भएन कि टाइममा तिरे कि तिरे छैन है भन्ने कुराले हेर्छ। अब तिरेर मात्र हुँदाखेरि चाहिँ अब यो मान्छेले जापानिज बन्नको लागि तिरे हो होइन, पछि त यसले जापानिज बनिसकेपछि त तिर्दैन, यसले तिर्ने कमी चाहिँ छैन भनेर चाहिँ खानगारी गर्छ। मै नै जापानिज, मै नै सिन्साइन हुन्थ्यो भने मैले त्यसरी खानगारी गर्थेँ भने चाहिँ अब पहिला नतिर्ने रे, अब आफूलाई पासवर्ड चाहियो भने त अब तिर्छु हजुर भन्ने रे, अनि भनिसकेपछि पछि चाहिँ यसले तिर्छ भनेर चाहिँ कसरी मान्ने भन्ने हुन्छ क्या, एउटा जिस्सेकी हुन्छ। त्यो जिस्सेकी चाहिँ पुरा गरेन कि भन्ने जस्तो चाहिँ मान्छन् तिनीहरूले। त्यही भएर चाहिँ तपाईँले 5 वर्षसम्मको कन्टिन्यू ट्याक्स हेर्नु होइन, ट्याक्स अफिस गएर तपाईँको सिटी अफिसमा गएर त्यो भन्छ, अनि टाइम टु टाइममा तिरेको कि तिरेको छैन भनेर त्यो सोध्नु होइन। यदि तपाईँलाई चेका मागो है, चेका माग्ने भनेको उनीहरूले शङ्का लगाएरै माग्ने हो, नत्र सबै उनीहरूले त्यहीँबाट हेर्न मिल्छ सर्भरबाट है। चेका माग्नु भनेको चाहिँ उनलाई थाहा छ, तपाईँको मुखबाट सुनाउन त भनेर तपाईँलाई पनि एउटा रियलाइज गरिदिउँ, ओहो हो रहेछ भने यति।